भएका सम्पूर्ण मिडिया सहकर्मी साथीहरू र पाल्नुभएका र आदरणीय ग्राहक महानुभावज्यू, एकदमै लग्जरियस रेन्ज दिने हामीले यो।
तपाईँहरूले यो उद्घाटन गर्नुभएको छ, समारोहमा मलाई आमन्त्रण गर्नुभएको छ। कोशी प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामीले अहिले अब विश्वमा अहिले वास्तवमा सबै जलवायु परिवर्तनको कारणले हामी चिन्तित छौँ। विश्व विकसित राष्ट्रहरू झनै चिन्तित छ। हामी अल्पविकसित विकसित राष्ट्रहरू पनि हामी सबै चिन्तित छौँ। हाम्रा सेताम्मे हिमालहरू काला हिमाल पत्थरमा परिणत हुँदैछ। हामी सबै हाम्रा सहरहरू सुन्दर भनिएका सहरहरू हामी जहाँ बिहानदेखि बेलुकासम्म हाम्रा सहरहरूमा बाहिर वाकिङ गरेर हामी आफ्नो स्वास्थ्य सुधार गर्नुको लागि अहोरात्र दिनभरि थकित भए पनि बिहान र साँझमा हामी चिन्तित हुन्छौँ, किनभने हाम्रो वायु प्रदूषण दिनानुदिन बिग्रिरहेको छ। हाम्रा पुराना गाडीहरू, हाम्रा पुराना इन्धनका धुवाँ फ्याँक्ने सवारी साधनहरूको कारणले हामी चिन्तित छौँ। यसर्थ पनि अब यो विद्युतीय सवारी साधनको प्रवर्धन हुँदैछ। स्काई वाकले कोशी प्रदेशमा एउटा महत्त्वपूर्ण काम थालनी गर्नुभएको छ। हुन त योभन्दा अगाडि पनि उहाँहरूले अर्को कम्पनी मार्फत व्यापार व्यवसाय चलाइ गरिरहनु भएको रहेछ। यो वास्तवमा यसले थप अहिले आजको यो कम्पनी स्काईवेलले गरेको नयाँ कम्पनी अथवा नयाँ सवारी साधन जो लग्जरियस र लोङ रेन्जमा अझ पुग्नुको लागि कम्फर्ट एकदम सुविधा सम्पन्न हुने ग्यारेन्टी गर्नुभएको छ तपाईँहरूले। यसले गर्दाखेरि अब अलिकति आर्थिक रूपले माथिल्लो तहमा पुग्नुभएका, जसले अलिक बढी ठिक्कको आर्थिक उपार्जन गर्नुभएको छ, आफ्नो बिजनेस फर्स्ट बिजनेसलाई रोजगारमूलक ढङ्गले अरूलाई रोजगार दिएर हाम्रा बिजनेसहरू, हाम्रा सेवाहरू प्रवर्धन भएको छ। उहाँहरूले यस्तो किसिमको सवारी साधन प्रयोग गर्दाखेरि हामीमा धेरै कुरा आर्थिक रूपले मितव्ययिता हुने गर्ने कारणले गर्दा पनि म कोशी प्रदेश सरकारको तर्फबाट फेरि पनि सबै उद्योगपति साथीहरू, लगानीकर्ता साथीहरूलाई यो यस्तो किसिमको हाम्रो आर्थिक मितव्ययिता हुने किसिमको, वातावरण मैत्री हुने किसिमको, हाम्रो स्वास्थ्य मैत्री हुने किसिमको विद्युतीय सवारी साधनहरू हामीले प्रयोग गर्ने र प्रवर्धन गर्ने कुरा गरियो भने हाम्रो आर्थिक चलायमान, हाम्रो मितव्ययिता, आर्थिक व्ययभार हाम्रो घट्छ र हाम्रो आर्थिक पुँजी, सरकारको पुँजी अझ बचत हुने किसिमले अगाडि बढ्न सकिन्छ। कोशी प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्रालयले 80-81 को बजेटमा 3टा गाडी किन्ने निर्णय गरेको थियो। म आफै सामाजिक मन्त्री भएकोले आर्थिक व्यवहार घटाउनुपर्छ। हाम्रो महाशाखा, एउटा महाशाखा भनेको उपसचिवले हेर्छन्, उपसचिव हुने साथ उहाँलाई गाडी दिनुपर्ने हुन्छ। गाडी दिने साथ उहाँ त्यो गाडीको सुविधा मात्र होइन, उहाँलाई अघि उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यूले भन्नुभएको जस्तो 5-6 लाखको तेल दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै मैले यो आफ्नो मन्त्रालय अन्तर्गतको सबै विद्युतीय कार खरिद गर्नुको लागि, किनभने आर्थिक व्यवहार बचाउनुको लागि, मन्त्रालयको व्यवहार बचाउनुको लागि मैले इभीमै खरिद गर्ने निर्णय गरिदिएँ। कमसेकम यसले गर्दाखेरि पनि हामीले कोशी प्रदेश सरकारको तर्फबाट पनि मितव्ययिता अवलम्बन गर्दै, आर्थिक मितव्ययताको अनुशासनलाई कायम गर्दै विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने कुरामा कोशी प्रदेश सरकार अगाडि बढिरहेको छ। र तपाईँहरू सबै लगानी अब दुई दाजुभाइ गेलाल बोथ राइट ब्रदर जस्तो देखिनुहुन्छ, उहाँहरू एकदमै बिजनेसमा तपाईँहरू सफल रहनुहोस्। तपाईँहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट फेरि पनि अब हामी किन अब अरू इन्धनवाला गाडी चढ्ने होइन, आउन सरकारसँग म पनि आफै पहल गर्छु। किनभने अब हामीले फेरि पनि हामी जलस्रोतको धनी छौँ, हामी यति धेरै विद्युत उत्पादन गर्दैछौँ। अब अरुण थर्ड अब हामी छिटोभन्दा छिटो 900 किलोवाटको चाहिँ अरुण थर्ड सम्पन्न हुँदैछ। अब 80% कम्प्लिट भइसकेको छ। थुप्रै हाम्रा स्थानीय जल विद्युतहरू हामी प्रवर्धन गर्दैछौँ, स्टार्ट गर्दैछौँ। त्यसले गर्दाखेरि अब हामी विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नुपर्छ। र अघि तपाईँ सबै साथीहरूले सुझावको रूपमा दिनुभएको छ, महत्त्वपूर्ण सुझाव दिनुभएको छ, किनभने तपाईँहरूलाई करको भारी भयो। अब नेपाल सरकारले गर्नुपर्ने अझ व्यापारी साथीहरूलाई, व्यावसायिक साथीहरूलाई प्रवर्धन गर्ने कुरा र इभी गाडीमा विद्युतीय सवारी साधनमा प्रवर्धन गर्ने र प्राथमिकता दिने कुरामा म कोशी प्रदेश सरकारको तर्फबाट नेपाल सरकारलाई हामी मार्फत सरकार मार्फत फेरि अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूलाई फेरि पनि राष्ट्रिय पुँजीलाई जगेर्ना गर्दै राष्ट्रिय पुँजी वृद्धि गर्ने कुरामा हामी चाहिँ नेपाल सरकारलाई पनि कोशी प्रदेश सरकारले सल्लाह सुझाव दिनेछौँ र तपाईँहरूलाई प्राथमिकता राख्ने गर्ने गरी तपाईँहरूको आवश्यकतालाई, हाम्रो आवश्यकतालाई प्राथमिक राख्ने गरी हाम्रो राष्ट्रिय पुँजी बढाउनुको लागि घरेलु पुँजीलाई चलायमान गर्ने कुरामा हामी तपाईँहरू व्यवसायी साथीहरूसँग सँगै सहकार्य गरेर अगाडि बढ्ने छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अन्तमा फेरि स्काईवाकले अहिले जसरी हाम्रा छिमेकी प्रतिनिधि पनि व्यावसायिक प्रतिनिधि थोमसजी आउनुभएको छ, उहाँहरूले गर्नुभएको अन्तर्राष्ट्रिय स्तरमा मार्केटिङ र नेपालले पनि स्काईवाक हाम्रा गेलाओ जी मेरो एकदम जिल्लावासी पनि हुनुहुँदो रहेछ। म उहाँको यो कम्पनी स्काईवेल यो कोशी प्रदेशको एउटा राम्रो उज्जवल भविष्यको साथ एउटा यो कम्पनी प्रवर्धन होस्। यो कम्पनीलाई स्काईवेललाई धेरै धेरै सफलताको शुभकामना। र हामी सबैले, म पनि आफै पनि हुन त अघि विज्ञापन एडभर्टाइजिङ डिपार्टमेन्टका प्रमुखले पनि तपाईँ यहाँ केही राम्रा कुराहरू गर्नुभयो र सुझाव पनि दिनुभएको छ। त्यो सुझावहरूको अलिकति राम्रोसँग किन्ने मान्छेहरू कन्फिडेन्स होस्, ताकि हामीले पनि सरकारले पनि भोलि यो राम्रो पक्ष रहेछ है भनेर हामीले भन्नु सकौँ। हामीले आफै पनि भनिदिने किसिमको एकदम तपाईँहरूको एडभोकेसी गरिदिने कुरा सरकार लाग्नेछ र सरकारको तर्फबाट तपाईँहरूलाई साथ सहयोग पनि गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरूको यो स्काई वेलको सफलताको धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।